तैँले चाहिँ अनि किन भन त, सबै साथीहरूलाई किन सोधिराखेको मेरो बारेमा? के काम छ सोध्ने तेरो?
अनि म तिम्रो साथी होइन त? अनि सोध्ने अधिकार छैन मलाई?
त मेरो साथी हो कि साथीको ठाउँमा बस क्या। तँलाई मेरो प्राइभेट कुराहरू चाहिँ सोध्ने के काम छ भन त?
के भयो त हौ अनि सोद्धाखेरि चाहिँ? तर म सँगै हुर्केको, सँगै बढेको, अनि सोध्नु पाउँदिनँ त्यति? के लाग्यो त?
नछु है मलाई। तँलाई छुने अधिकार कसले दियो भन त? तँ मेरो साथी हो, साथीको ठाउँमा बस।
हे त मेरो बच्चैदेखि हुर्केको साथी हो, अनि त के गर्दैछस् के गर्दै छैनस्, राम्रो बाटोमा हिँड्दैछस् कि के गर्दैछस्, त्यो सबै हेर्ने मेरो अधिकार छैन? त्यो मेरो कर्तव्य हो नि त।
म जेसुकै गरौँ जेसुकै खाउँ तँलाई के को मतलब? मेरो जिन्दगी हो, मेरो मर्जी। तैँले चाहिँ हरेक कुरा सोधिराख्नु पर्छ? त्यो मेरो साथीलाई किन सोधेको भन त? तँलाई सोध्ने अधिकार कसले दियो? म जेसुकै गरौँ न।
त जसको लागि मसँग झगडा गर्दैथिस् नि, त्यसले तँलाई युज मात्रै गर्दैछ भनेर भन्नु चाहेको थिएँ। तँलाई पछि थाहा हुन्छ, त्यति बेला रियलाइज भएको बेलामा तँलाई रिग्रेट हुन्छ।
जा जा जा, तँ जस्तो साथी कति आउँछ कति जान्छ। पैसा भएपछि साथी मुलाई जति किन्न पाइन्छ। तँलाई के थाहा पैसाको पावर? तैँले जसको कुरा त्यस्तो गर्दैछस् नि, त्यसले मलाई यति धेरै माया गर्छ। त तर बिचमा चाहिँ नआइज नि, हरेक कुरा नसोध। तँ मेरो साथी हो, साथीकै ठाउँमा बस, बुझिस्?
अहिले पैसा र मायामा अन्धो भइरहेको छ, यसलाई के भनेर पनि ठिक हुँदैन। त्यसलाई के थाहा त्यो केटीले कतिजना केटाहरूलाई युज गरिसकेको छ भनेर। त मेरो साथी होस्, त्यही भएर तँलाई सम्झाउने मेरो कर्तव्य हो।